झापाको बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाको वित्तीय कारोबार 3 वर्षदेखि राष्ट्रमा उत्पन्न विषम परिवेशमा पनि सन्तोषजनक नै वृद्धि भइरहेको पाइएको छ। आर्थिक वर्ष 2081-82 को अपरिष्कृत तथ्याङ्क केलाउँदा निर्धारित रणनीतिक लक्ष्य भेट्टाउन नसके पनि संस्थाको कारोबार ग्रोथमा नै रहेको पाइएको हो। राष्ट्रिय विषम परिवेशमा पनि कर्णाली साकोसका सदस्यहरूले संस्थालाई विश्वास गरेर निक्षेप तथा बचत वृद्धिमा देखाउनु भएको भरोसाले साकोस टिमलाई सन्तुष्ट बनाएको संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ बताउनुहुन्छ।
अहिलेको यो यस्तो जटिल परिस्थितिहरूमा पनि हामीले यसो एनालाइसिस गरेर हेर्दाखेरि के देखिन्छ भने मैले भने हाम्रो एनपिएल अहिलेको परिस्थितिले बढ्नु त्यो स्वाभाविकै मान्छु, किनकि यो हाम्रो मात्रै होइन, सबैको ब्याङ्कको पनि त्यतिकै बढेको छ होइन। तर समग्रमा अन्य रिपोर्टहरू चाहिँ के छ भन्दाखेरि हाम्रो एकदमै त्यो जुन ग्रोथ रेट हो त्यो ग्रोथ रेटमा हाम्रो ब्रेक लागेको छैन होइन। क्रमिक रूपमा राम्रोसँगले ग्रोथ रेट छ। र अर्को हाम्रो सफल चाहिँ हामी कहाँ भयो भने झन् यो अवस्थाहरूमा चाहिँ हाम्रो बचत वृद्धि सदस्यहरूले संस्थाप्रति अझै विश्वास गरेका छन्। हिजो हाम्रो वार्षिक रूपमा 25-30 करोडको हाराहारीमा बचत वृद्धि भएर जान्थ्यो भने अहिले 60-70 करोड वृद्धि भएर गएको छ, जसले गर्दा अहिले हामीसँग बाह्य ब्याङ्कको कर्जा 1 अर्ब 21 करोड थियो आजभन्दा 80 सालमा, 2 वर्ष अगाडि होइन।
2 वर्ष अगाडि,
तर आज हामीले त्यो कर्जालाई 6-7 करोडमा ल्यायौँ होइन। त्यो ल्याउनु भनेको के भन्दा हाम्रो इन्टरनल सेभिङ पुँजी नै बढ्नु हो नि त होइन, जसले गर्दा हामी सफल भयौँ होइन। अर्को कुरा लगानी गर्ने कुराहरूमा हामीलाई अहिले के छ भन्दाखेरि सहज रूपमा हामीले गरिरहेछौँ। हामीलाई कुनै पनि क्राइसिसहरू यति ठुलो ऋण हामीले 1 अर्बभन्दा बढी ऋण तिर्दा पनि हामीलाई कुनै समस्या छैन र अहिले हामीले बाह्य कर्जालाई 2% को हाराहारीमा झारेका छौँ।
कर्णाली साकोसका प्रमुख कार्यकारी अधिकृत कुमार याक्सो मुलुकभर सहकारीमाथि उत्पन्न पछिल्ला घटनाक्रमका बावजुद संस्थाको वित्तीय कारोबार नेगेटिभ हुन नदिएको सुनाउनुहुन्छ।
यो अविश्वासको अवस्थामा पनि हामीले चाहिँ एउटा र्याङ्किङको हिसाबले पनि देशकै 9 सहकारी अनि प्रदेशमा तेस्रो सहकारी भएको कारणले गर्दाखेरि हामीले आफ्नो साख पनि जोगाउनु थियो। हामीले अब अन्जानमा हुने त्रुटिहरूदेखि बाहेक नियतवश यहाँ सञ्चालक समितिले पनि एकदम राम्रो तरिकाले काम गरेका छ। लगायत हामी कर्मचारीको टिमले पनि राम्रो काम गरेका छौँ र हामीले सदस्यहरूको निक्षेपलाई हामीले भनेको समयमा फिर्ता गर्न सक्यौँ। निक्षेप यो अवस्थामा पनि हाम्रो वृद्धि नै भएर गयो। तर लगानी र असुलीको हिसाबले चाहिँ संस्था हामीले भने जस्तो अथवा व्यावसायिक योजनामा हामीले तय गरे जस्तो चाहिँ हामीले अपेक्षाकृत चाहिँ परिणाम हासिल गर्न सकेनौँ।
झापा, मोरङ र इलाम जिल्ला कार्यक्षेत्र भएको संस्थामा 60,750 जना शेयर सदस्यहरू रहेका छन्। 55 करोड 85 लाख 38 हजार शेयर पुँजी रहेको संस्थामा करिब 3.5 अर्ब निक्षेप बचत रहेको छ। संस्थाले आफ्ना सदस्यहरूमाझ 3 अर्ब 86 करोड 78 लाख रुपियाँ ऋण लगानी गरेको छ भने कुल सम्पत्ति 4 अर्ब 74 करोडभन्दा बढी रहेको तथ्याङ्कमा उल्लेख छ। नेपालकै अग्रणी मध्येको एक सहकारी संस्था कर्णाली साकोसले गत आर्थिक वर्षमा मात्र 3 करोड 81 लाख रुपियाँभन्दा बढी रकम सदस्य सुविधामा खर्च गरेको पाइएको छ। सो अवधिमा संस्थामा आबद्ध 4117 जना सदस्यहरूले स्वास्थ्य उपचार, ज्येष्ठ सदस्य भत्ता, मृत्यु राहत सुविधा, छात्रवृत्ति आदि बापत रकम प्राप्त गरेका हुन्। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाले यस्तो सुविधा चाहिँ किन प्रदान गर्नु परेको त भनी संस्थाका उपाध्यक्ष रामकुमार गौतमसँग जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ,
कर्णाली सहकारी संस्था आफैमा ऋण र बचतको कारोबार गर्दै आएको हो। अब ऋण बचतको कारोबार गर्दा गर्दै पनि संस्था सहकारी संस्थाको नीति अनुसार, सिद्धान्त अनुसार सामाजिक क्षेत्रमा चाहिँ यसले योगदान दिनुपर्ने, सामाजिक क्षेत्रमा चाहिँ सेवा पुर्याउनु पर्ने यसको उद्देश्य नै रहन्छ। सहकारी भनेको बचत ऋणको कारोबार गरेर कमाउने अथवा नाफामुखी केन्द्रित रहँदैन। यसको मूल उद्देश्य चाहिँ अब सकेसम्म सदस्यहरूलाई हित गर्ने, अप्ठ्यारोका बेलामा सहयोग पुर्याउने, शिक्षा क्षेत्रमा योगदान दिने, सामाजिक क्षेत्रमा योगदान दिने नै उद्देश्य भएको हुनाले संस्थाले अहिलेसम्ममा 4117 जनालाई गएको आर्थिक वर्षमा चाहिँ विभिन्न क्षेत्रमा गरेर चाहिँ सामाजिक सेवा प्रदान गरेको छ। अब यस्ता सामाजिक क्षेत्रहरूमा संस्था कटिबद्ध हुँदाखेरि यसले संस्थाले आफ्नो उद्देश्य पनि पुरा भएको महसुस पनि भएको छ हामीहरूलाई। र तमाम सदस्यज्यूहरूलाई पनि कर्णाली तथा सहकारी संस्थाहरू नाफामुखी मात्रै रहँदैनन्, यिनीहरूले अब सदस्य केन्द्रित सेवामूलक भावनाले पनि गर्छन् भन्ने एउटा सन्देश पनि गएको छ।
संस्थाले कुन वर्गका शेयर सदस्यहरूलाई कस्तो अवस्थामा सुविधा रकम प्रदान गर्ने गरेको छ त? फेरि संस्थाका उपाध्यक्ष रामकुमार गौतम।
विभिन्न शीर्षकहरूमाथि सामाजिक सेवा प्रदान गर्दै गऱ्यौँ। अब त्यसमध्ये विशेष उपचार सुविधा, साधारण उपचार सुविधा, मृत्यु राहत तथा सामाजिक उत्तरदायित्व, सुत्केरी सुविधा, अन्य सुविधा, कर्जा मिना रकम, बचत बिमा, ज्येष्ठ सेयर सदस्य भत्ता वितरण, छात्रवृत्ति गरेर जम्मा 4117 जनालाई गरेका छौँ। अब यसमध्ये हामीहरूले विशेष उपचार सुविधा भनेर 441 जनालाई जम्मा रकम 98,20,000 हामीहरूले यो सुविधा बापत हामीहरूले उपलब्ध गराएका छौँ। अब साधारण उपचार सुविधामा हामीहरूले 965 जनालाई उपलब्ध गरायौँ गएको आर्थिक वर्षमा। त्यसमा हामीहरूले 61,62,402 रुपियाँ चाहिँ 965 जना सदस्यहरूलाई वितरण गरेका थियौँ। हामीहरूले अब मृत्यु राहत तथा सामाजिक उत्तरदायित्वमा 1733 जनालाई 1,48,72,008 रुपियाँ हामीहरूले सुविधा उपलब्ध गराएका थियौँ।
संस्थाले सञ्चालन गरेको विशेष उपचार कोषबाट सदस्यलाई उपचार सुविधा स्वरूप 10 लाख रुपियाँसम्म प्रदान गर्ने नीति बनाएको छ। उक्त विशेष उपचार कोषमा 5 करोड रुपियाँ जम्मा भएपछि यस्तो सुविधा प्रदान गरिने भएको हो। गत वर्षसम्म संस्थाले उपचार खर्चको 40% सम्म भुक्तानी दिइरहेको उहाँको भनाइ छ। 2074 माघमा सदस्य भएर संस्थाको नियमानुसार कारोबार गर्दै आउनुभएकी चारालीकी भीममाया राईलाई गत वर्षको असार 15 गते जङ्गली हात्तीले आक्रमण गरी घाइते बनाएको थियो। विशेष उपचार कोषका सदस्य उहाँलाई विभिन्न अस्पतालमा उपचार गर्दा लागेको खर्चको 40%ले हुने 6 लाख रुपियाँ संस्थाले गत मङ्सिरमा प्रदान गरिएको दृष्टान्त छ। यस्तो कोषमा सदस्य बन्ने योग्यताका बारेमा जानकारी दिनुहुँदै उपाध्यक्ष रामकुमार गौतम।
विशेष उपचार सुविधा प्राप्त गर्नका लागि सदस्यज्यूहरूले गत आर्थिक वर्षमा चाहिँ रु 5,000 को सदस्यता लिनुपर्ने। अब त्यसमा रु 5,000 को सदस्य लिइसकेपछि उहाँहरूले प्रत्येक वर्ष चाहिँ नवीकरण गर्नका लागि, उपचार कोषमा आबद्ध भएको नवीकरण गर्नका लागि 1,200 रुपियाँ तिरेर नवीकरण गर्न सक्ने र परिवारका सदस्यहरूलाई पनि उहाँहरूले त्यही 1,200 रुपियाँका दरले होइन आबद्ध गराउन सक्नुहुन्छ। यो 5,000 भनेको चाहिँ एकपटकलाई हो, पटक पटक प्रत्येक वर्ष चाहिँ गर्न पर्दैन। अब यो 10 लाख सुविधा पाउने भनेको चाहिँ संस्थाको कोष चाहिँ जुन उपचार विशेष उपचार कोषमा चाहिँ 5 करोड रुपियाँ चाहिँ पुरा भएको खण्डमा 10 लाखसम्मको सुविधा चाहिँ प्राप्त गर्ने यो सुविधा।
कर्णाली साकोसले सदस्य र समुदायका लागि यथेष्ट योगदान गरिरहेको भए पनि वर्तमान समयमा संस्थाको अघिल्ती बग्रेल्ती समस्या र चुनौतीहरू विद्यमान छन्। सदस्यहरूमाझ नै प्रवाह गरिएको ऋणको सावा ब्याज उठाउन सकिरहेको छैन र भाखा नागिरहेको छ। अर्कोतिर सबै सहकारी संस्थालाई हेर्ने राज्यको दृष्टिकोण पनि एउटै छ। यसैले पनि सहकारी संस्थाको वर्गीकरणतर्फ चासो देखाउन आवश्यक छ भन्नुहुन्छ कर्णाली साकोसका अध्यक्ष टसबहादुर श्रेष्ठ।
सबै सहकारीलाई एउटै मापदण्ड एउटै भाँडोमा राखेर हेर्ने दृष्टि हुनुपर्छ होइन। यसलाई चाहिँ अलिकति विश्लेषण गरिदियो राम्रो हुन्थ्यो। अर्को कुरा, अब अहिले हरेक सहकारीको समस्या भने के भने भाका नआएको ऋण, होइन? दुईटा कारणले चाहिँ, एउटा बाह्य कारण छ, अर्को यो सहकारीमा आएको के अरे विचलन कारणले गर्दाखेरि जो ऋण खान्छन् होइन, बा डुबिहाल्छ कि मैले ऋण तिर्नु पर्दैन कि भन्ने एउटा त्यो उस भ्रममा पनि पर्ने केही सदस्यहरू छन् भने धेरै सदस्यहरू चाहिँ अहिलेको आर्थिक मन्दीले यो 76को कोभिड, त्यस पछाडिको आर्थिक मन्दी, अहिले पनि भएको आर्थिक मन्दीको कारणले गर्दा सदस्यहरूको व्यवसायहरू जुन रूपमा चल्नुपर्ने चलेको छैन, होइन? त्यसले गर्दा पनि अहिले हामीले के छ भने गएर अब हामीले त ब्याङ्कले जस्तो निमट्न मिल्दैन क्या, किनकि हाम्रो उता सेयर होल्डर हो, होइन, सदस्य हो, होइन? त्यसले गर्दा तैँले ऋण तिर्न सकिनस् अब भनेर अठ्याएको अठ्याएकै लान मिल्दैन, किन हामीले गर्नु पनि हुँदैन, होइन? किन ऊ ऋण तिर्छु भन्छ, होइन, तर तिर्ने अवस्था छैन, तिर्ने अवस्था छैन, होइन? अनि तिर्ने अवस्था छैन भनेर उसलाई चाहिँ हामीले जबरजस्ती घोक्रे ठ्याक लाउनु थाल्यौँ त ऊ यो संस्थाको सेयर सदस्य भएको के भएर त्यसले त हामीले त्यो मर्म पनि हेर्नुपर्ने अवस्था आउँछ।
सदस्यहरूमाझ नै लगानीमा रहेको ऋण रकमको सावा ब्याज भुक्तानी लिन नसक्नुको कारणहरू चाहिँ के कस्ता छन् त? संस्थाका प्रमुख कार्यकारी अधिकृत कुमार याक्सो भन्नुहुन्छ,
एक त सदस्यहरूकै व्यापार व्यवसाय चाहिँ 90% सदस्यहरूको व्यापार व्यवसायमा केही न केही ठुलै चाहिँ समस्या पर्यो आर्थिक मन्दीको कारणले गर्दाखेरि। पुँजी परिचालन उहाँहरूको पनि भएन, एउटा कारण त्यो भयो। दोस्रो कारण चाहिँ तपाईँको एउटा तथाकथित अभियानको नाममा पनि चाहिँ यो ऋण नतिर्ने एउटा समस्या हामीमा आइपर्यो र अन्य त विविध कारणहरू हुन्छन्, त्यसमा अब संस्थागत कारण पनि होलान्, अन्य कारण, तर मुख्य कारण चाहिँ त्यही नै रह्यो।
स्वनियमनमा चल्छौँ हामी, मिनी स्टेट हो भनी खुलेका सहकारी संस्थाहरूलाई नियमन गर्न सङ्घीय सरकार, प्रदेश सरकार र विभागले धेरै निर्देशन र मापदण्ड जारी गरिरहेको देख्न पाइन्छ। यसो गर्नुको कारण चाहिँ के हुन सक्छ? फेरि अध्यक्ष टसबहादुर श्रेष्ठ।
अब यो सबै कुरा आउने कुरा चाहिँ हाम्रै कमजोरी हो, होइन? यसलाई म चाहिँ अन्यथा लिँदिनँ, किनभने हामीले स्वनियमलाई, स्वतन्त्रतालाई, सहकारीको सिद्धान्तलाई हामीले त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत अनुकूल बनायौँ नि, होइन? यसकै परिणाम आज राज्य कठोर हुनु परेको छ र आज यसैको व्यथितिको कारण राज्यको नियमन कडा नभएको कारण पनि सहकारीका हाम्रा समितिका कर्मचारीहरूले होइन अरबौँ रुपियाँ सदस्य डुबाएका छन्, होइन? आज सहकारीलाई बदनाम गरेका छन्, होइन? त्यसले गर्दा राज्यले यो नियमन गर्नु अब यो अलिक ढिलो भयो। यो जन्मेदेखि नै यो अनुसारले गएको भए त आज यो व्यथिति आउँथेन होला, त्यही पनि ढिलै भए पनि अब यो जारी गरेको छ। तर जारी गरेको नीति निर्देशनलाई हामीले अक्षरश पालन गरेर कार्यान्वयन गर्ने अगाडि बढ्नु हाम्रो कर्तव्य नै रहन्छ। यसलाई हामीले किन गरिस्, किन यसो गरिस् भनेर हुँदैन। र हामीले अर्को कुरा के छ भने हामीलाई डर पनि लाग्दैन। हामी अलिकति राज्यलाई आग्रह चाहिँ के गर्न चाहन्छौँ भने एकैचोटि अहिलेको परिस्थितिमा हामी सबै सूचाङ्कहरू सुधार गर्न सक्दैनौँ। यसमा चाहिँ समय सहकारीहरूलाई दिनुपर्छ। एक वर्ष दुई वर्ष त हामीलाई 83 असार मसान्तसम्मको त दिनुभएको छ, त्यतिले मात्रै पर्याप्त हुँदैन,
टाइम चाहिँ चाहियो।
टाइम चाहिँ चाहिन्छ, होइन? यो अवस्थाहरू सुधार गर्नलाई हामीलाई अन्य अवस्था सुधार होइन, हामीलाई त खालि के हो भने कर्जा भाका नआएको ऋणहरूलाई मात्रै हामीले सुधार गर्नुपर्ने, त्यति नै हो। अरू सूचाङ्क त हामीले टोटल सुधार गरेर ल्याइसकेका छौँ र आगामी दिनमा यसलाई अझ अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र
वित्तीय विवरणमा उल्लेखित तथ्याङ्कले कर्णाली साकोसमा अत्याधिक तरलता मौजदात रहेको देखाउँछ। पल्सले 15% सम्म तरलता राख्नु ठिक हुने भनेको छ, तर संस्थामा करिब 20% अर्थात् 68 करोड रुपियाँ मौजदात रहेको पाइन्छ। यस्तो अवस्थामा कसरी कमाउने र बचतकर्तालाई ब्याज दिने भनी सीईओ याक्सोसँग जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ,
15% भन्दा माथि छ। अहिले हाम्रो करिब करिब तपाईँको 5% रकम चाहिँ अधिक तरलतामा रहेको छ। त्यो अधिक तरलता चाहिँ हाम्रो के छ भने श्रावण असार मसान्त व्यतीत भइगयो, श्रावण पनि अब व्यतीत भयो, तर भदौदेखि चाहिँ तपाईँको लगानी अहिले बढिया छ। अहिले अब सदस्यहरूको चाहिँ पुँजी के अरे व्यवसायमा पनि अलिकति तेजी आउन सुरु गरेको हो भन्ने हामीले आकलन गरेका छौँ। यसको विश्लेषण त अलिकति दायरा बढाएरै गर्नुपर्ने हुन्छ। तथापि कुरो के हो भन्दाखेरि अहिले व्यवसायहरूमा चाहिँ व्यवसायी सदस्यहरूमा चाहिँ मनोबल खस्किएको अवस्था छ। त्यो मनोबललाई हामीले उचाल्नुपर्छ र त्यसको लागि हामीले मोटिभेसनका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेकै थियौँ, गरिराखेकै छौँ। र सँगसँगै हामीले चाहिँ जुन समाजमा उत्पादनका कार्यक्रमहरू हुन्छ, ती उत्पादनका कार्यक्रमहरूसँग सम्बन्धित सदस्यहरूलाई हामीले तालिम पनि प्रदान गर्ने गरेका छौँ, ताकि उनीहरूमा लगानीको लागि चाहिँ उनीहरूमा कन्फिडेन्स बढोस्। त्यसले गर्दाखेरि अहिले पछिल्लो अवस्थामा चाहिँ लगानी बढिरहेको छ। अब सहकारीले गर्ने भनेको चाहिँ तपाईँको आफ्ना सदस्यहरूलाई सकेसम्म व्यावसायिक बनाउने, होइन, तालिमहरू सकेसम्म दिने नै हो। अब त्योदेखि बाहेक अब सहकारीले सक्ने त त्यति नै हो। त्यहाँ चाहिँ अब राज्यले हाम्रो स्थानीय निकायहरू छन्, होइन, सङ्घ छ, राज्यको तर्फबाट चाहिँ तपाईँको उत्पादन, उद्योग, होइन, साना घरेलु उद्योग, कृषिसँग सम्बन्धित चाहिँ व्यवसायहरूलाई चाहिँ बढीभन्दा बढी प्रोत्साहन गर्नुपर्छ। त्यसो गर्दाखेरि हामी सहकारीलाई पनि लगानीको अवसर जुड्छ, ब्याङ्क वित्तीय संस्थालाई पनि जुड्छ, तर त्यो चाहिँ अपेक्षाकृत भएको छैन। मुख्य पाटो यहाँ यो पनि हो भन्ने मेरो विश्लेषण हो।
सदस्यहरूमाझ ऋण लगानी वृद्धि गर्न संस्थाले केही कार्यक्रमिक योजना बनाएकोले अब तरलतामा रहेको रकम ऋण लगानीमा जाने प्रमुख कार्यकारी अधिकृत याक्सोको विश्वास छ।
अहिले त ब्याङ्क, ठुला ठुला ब्याङ्ककै कर्मचारीहरू पनि ऋणी खोज्दै हिँडेको अवस्था छ, होइन। अब हामीले पनि, होइन, अहिलेको अवस्थामा अब लगानी त बढाउनै पर्छ। तपाईँका पुराना हाम्रा जति पनि यहाँ सदस्यहरू छन्, ऋणीहरू छन्, त्यो ऋणीहरूलाई पनि तपाईँले व्यवसाय वृद्धि गर्नुहोस् भनेर थप कर्जाको लागि पनि प्रोत्साहन गरेका छौँ। र पुराना सदस्य जो ऋण नखाई बसेका छन् उहाँहरूलाई पनि हामीले केही न केही व्यवसाय गर्नुहोस् र थोरै थोरै भए पनि ऋण चलाउनुहोस् भनेर हामीले चाहिँ एउटा सम्प्रेषण, होइन, कर्मचारी मार्फत या सूचना मार्फत मोटिभेट हामीले गरिराखेको छौँ।
उहाँहरूलाई मोटिभेट
अब हामीले गर्न सक्ने त अहिले त्यही नै हो जस्तो लाग्छ।
संस्थाका अध्यक्ष श्रेष्ठ साना योजना र साना व्यावसायिकहरूको प्रवर्धन गर्ने, राज्यले तोकेको मापदण्ड कार्यान्वयन गरेर थप राम्रो संस्था बनाउने लक्ष्यका साथ काम गरिरहेको सुनाउनुहुन्छ। गत आर्थिक वर्षको वित्तीय विवरणहरूको समीक्षा एवं चालु आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरूबारे छलफल गर्न संस्थाको वार्षिक सभा आगामी मङ्सिरमा गरिने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ।